नमस्ते दर्शक श्रोताहरू, आज म तपाईहरुलाई नेपाल समाजवादी मोर्चाले जुन आज बृहत गणतन्त्र पक्षधरहरूको मोर्चा घेराबन्दी कार्यक्रम गरेको थियो र भ्रष्टाचारी व्यतिथि र प्रतिगमन विरुद्ध खबरदारी कार्यक्रम आयोजना गरेको थियो। यसैलाई लिएर मैले भ्रिकुटी मण्डपमा उपस्थित महानुभावहरू, विभिन्न दलका नेताहरूको प्रत्यक्ष भिडियो तपाईहरूको माझमा देखाउन गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नेपालमा दोस्रो जनआन्दोलन 2065-63 साल, विशेष 2062 साल चैत 22 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिने जनआन्दोलन चलेको थियो। यस आन्दोलनले नेपालको 237 वर्ष पुरानो राजतन्त्र ढलेर देशमा लोकतान्त्रिक गणतन्त्रको जग बसालेको थियो। यस आन्दोलनमा विभिन्न राजनीतिक दल र सशस्त्र युद्ध गरिरहेको तत्कालीन माओवादी पार्टी समेत सम्मिलित भएको थियो र नेपालमा 10 वर्ष महान जनयुद्धपछि नेपालमा सङ्घीय गणतन्त्र नेपाल स्थापना भएको थियो। तर आज विभिन्न राजनीतिक दलका नेताहरूको व्यक्तिगत कारणले गर्दा विभिन्न पुँजीवादीहरूको इसारामा हिँडेको कारण नेपालमा व्याप्त भ्रष्टाचार व्यतिथिले गर्दाखेरि नेपाली जनतामाथि पर्न गएको गणतन्त्रप्रति जुन हेयभाव बढ्दै गइरहेको छ, यसलाई केही खबरदारी गर्नको लागि र नेपालमा गणतन्त्र पक्षधरको अवस्था के छ जनलहर देखाउनको लागि आज नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द लगायतको पार्टीहरूले समाजवादी मोर्चाले जुन भ्रष्टाचार र व्यतिथि विरुद्ध खबरदारी कार्यक्रम गर्नुभएको छ र राजावादी प्रतिगमनवादी विरुद्ध सशस्त्र यो सडक आन्दोलन तय भएको छ। हामी तपाईँहरूलाई अझै भिडियोहरू पुरा देखाउनेछौँ। हामीलाई अन्त्यसम्म साथ दिनुहोला र हामी लामो सङ्घर्ष र शहीदहरूको बलिदानद्वारा प्राप्त गणतन्त्र नेपालको पक्षमा विभिन्न समाजवादी मोर्चाका अग्र नेताहरूले के के भन्नुभएको छ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ।
सरकारको दुस्साहस गरिरहेको छ र समाजवादी मोर्चाले खबरदारी गर्न चाहन्छ, यो सरकारलाई खबरदारी गर्न चाहन्छ, यो देशमा प्रतिगामी शक्तिहरूलाई
तपाईँहरूकै साथीहरूले भनिराख्नु भएको छ नि, अब राजा धेरै हल्ला नगर, धेरै चुरीफुरी नगर, अब तपाईँलाई भित्र हुन्न पनि सक्छ भनेर तपाईँहरूले मिडियामै बोलिराख्नु भएको छ। तपाईँहरूको साथीले के भन्न खोज्नु भएको यो खासमा?
अब हामीले के भनेका छौँ भने राजालाई साँच्चै राजनीति, सक्रिय राजनीति गर्ने मन छ भने नयाँ पार्टी खोले पनि भयो, राजा चाहिन्छ भन्ने पार्टीमा गएर प्रमुख भएर राजनीति गरे पनि भयो, त्यसका लागि संविधानले काहीँ रोकटोक गर्दैन।
तपाईँहरू डराउनु भएको हो भनेर बुझेका छन् राजावादी साथीहरूले।
तर संविधानभन्दा बाहिरबाट राजाले बढी गर्नुभयो भने संविधानले नियन्त्रण नियमन चाहिँ गर्छ। फेरि
भनेपछि राजावादी गणतन्त्रवादी तपाईँहरूको एउटा उद्देश्य एउटै छ। अहिले जसरी मोर्चाबन्दी तपाईँले गरिराख्नु भएको छ, भ्रष्टाचार मुक्त बनाउने होइन, समृद्धिको बाटोमा अगाडि बढाउने, मिलेर जानुपर्ने, यो किन दुई ठाउँमा तपाईँहरूले सभा गरिराख्नु भएको छ, छुट्टै छुट्टै उद्देश्य छ, तर तपाईँहरूको विचार एउटा देखियो, भ्रष्टाचार मुक्त गर्ने, समृद्धिको बाटोमा अगाडि लाने, त्यस्तै त्यस्तै तपाईँहरूको मुद्दाहरू छ।
राजावादीहरूसँग मिल्ने भन्ने त प्रश्नै आउँदैन। मैले अघि नै भन्यो,
होइन, देशको विकासको कुरामा समृद्धिको बाटोमा लाने भएपछि तपाईँहरूको कुरा मिल्न परेन, विचार पो फरक होला त जनताको विषयमा त।
राजतन्त्रले के गर्यो भन्ने कुरा त सबैले एकपटक राजतन्त्रको इतिहास फर्केर हेऱ्यो भने, त्यसैले राजतन्त्रले देशको विकास गर्छ भन्नु र अब यो अहिले घाम लागेको छैन भन्नु एउटै कुरा हो होइन। त्यसैले यतातिर धेरै छलफल गर्नु, धेरै स्पेस दिनु भनेकै समयको बर्बादी हो। बरु कुरा के हो भने अहिलेको व्यवस्थाभित्र र यो व्यवस्था ल्याउनका लागि लागेका पार्टीहरू, तिनका नेताहरूका बारेमा जे प्रश्न जनताहरूले उठाइराखेका छन्, जनताका बारेमा अस्वस्थ पार्ने उठेका प्रश्नहरूको जवाफ दिने र यो व्यवस्थालाई सुदृढ गरेर आर्थिक हिसाबले समृद्धि हासिल गर्ने दिशामा जानुपर्छ। यो राजावादीहरूको धेरै बहस गर्नु भनेको समयको बर्बादी मात्रै हो।
अहिले तपाईँहरूको यो प्रदर्शन भनेको यो सरकार विरुद्ध हो, त्यसो भए?
हामीले दुईटा कुरा भनेका छौँ। एउटा पश्चगामी षड्यन्त्र, चलखेल, हरकतहरू भएका छन्, त्यसलाई सचेत तुल्याउने, सरकारले जे बदमासी गरिराखेको छ, कुशासनको बाटो हिँडिराखेको छ, यसले कुशासनको बाटो छोडोस् भनेर खबरदारी गर्ने। त्यसैले षड्यन्त्रका विरुद्ध कहीँ न कहीँ हामीले एउटा चुनौती दिने र यो कुशासन भ्रष्टाचार व्यतिथिको बाटो जे सरकार हिँडिराखेको छ त्यसमा खबरदारी गर्ने, यो दुईटा उद्देश्य हो।
हुन्छ मान्यजी, हस्, धेरै धेरै thank you.
हस्, धन्यवाद।
नेपालमा गणतन्त्र 2062-63 को जनआन्दोलन र नेकपा माओवादीले गरेको जनआन्दोलन
धन्यवाद कलाकार कमरेडहरूलाई।
पछि 65-63 को आन्दोलनपछि आज 17 वर्षपछि फेरि पनि
गणतन्त्रको आँधी र हुरीसँग
माहौल तातिएको छ। गणतन्त्र पक्षधर र
प्रतिगामी
आज नेपालमा गणतन्त्र स्थापना भएको 18 वर्ष लगभग हुँदैछ र गणतन्त्र केका लागि र कसका लागि, जनताद्वारा जनतामा निहित सार्वभौम सत्ता निहित यो एकदमै असल सत्ता हो।
प्रतिगामी तत्त्वहरू राजावादीहरूसँग लगाइरहेको बेला
गीत प्रस्तुत गरेर जानुभयो।
यसको महत्त्व, यसलाई सही किसिमले सही नेता लिडरसिप छान्न सके धेरै नै असल हुन्छ।
चार पार्टी सम्बद्ध सांस्कृतिक मोर्चाका सबै कमरेडहरूलाई विशेष धन्यवाद।
हामी अझै अगाडि कार्यक्रममा विशेष व्यक्तित्वहरू, विशेष नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डज्यूको भाषण सुन्ने नै छौँ र विभिन्न पार्टीका अध्यक्ष, समाजवादी मोर्चाका अध्यक्ष सदस्यहरूको भाषण हामी सुन्ने नै छौँ।
यसपछि आदरणीय जनसमुदायहरू, हामी हाम्रो कार्यक्रमलाई अब नयाँ ढङ्गले अगाडि बढाउनेछौँ। संविधानमा लेखिएका उल्लेखित कुराहरूलाई जुन प्रकारले अहिले स्थिति देखिएको छ, हामी चाहन्छौँ कि यो संविधानको रक्षाको लागि निश्चित रूपमा कि यो देशमा अहिले जुन प्रकारको सरकारको स्थिति छ, देशमा भ्रष्टाचारी बढेको छ, कमिसनखोरहरू बढेको छ, अनियमितता बढेको छ, देश आर्थिक अवस्था
छैन, सफल हुन दिइने छैन। मेरो यो भनाइलाई सामान्य एउटा व्यक्तिले बोलेको नठानियोस्, यो एउटा आन्दोलन हो। ती हजारौं शहीदहरूको सपना हो, यो हजारौं बेपत्ता योद्धाहरूको सपना हो। त्यसकारण त मैले भनेको छु, म 70 प्लस भए पनि एउटा अर्को क्रान्तिको नेतृत्व गरेर माथि जान चाहन्छु म। यो त्यत्तिकै भएको छैन। तपाईँ हेर्नुभयो भने बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म तराईमा, मधेसमा, जनताको घरमा, शहीदहरूको घरमा टोयलेट जस्तो उनीहरू ठुलै टोयलेटमा पनि हामी बसियो, जे जे खान्छन् त्यही खाइयो, त्यत्तिकै गरिएको छैन। तानाशाहहरूलाई याद रहोस्, त्यत्तिकै गरिएको छैन। एउटा अर्को क्रान्तिको तयारीको लागि नेपाली जनतालाई जनतासँग सिक्न मैले भन्ने गरेको थिएँ। हामी काङ्ग्रेस र एमालेसँग अलि बढी समीकरण गर्दा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। यो रोगको उपचार कहाँ गएर गर्ने? अब वीर अस्पतालमा गएर त यो उपचार हुनेवाला छैन, टिचिङमा पनि हुँदैन। यो उपचार गर्ने भनेको जनताको घरमा गएर मात्रै उपचार हुन सक्छ भनेर हामीले सोचे सम्झेर जनताको घरमा फर्किएको हो। यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेका हामी पार्टी र नेताहरू हेरी हेरी तानाशाहहरूलाई, निरङ्कुशहरूलाई, अब मैले अस्ति प्रयोग गरेको भाषा त आज प्रयोग गर्दिनँ, आजै चाहिँ फेरि प्रयोग गरौँला। तर यो देशलाई 240 वर्षमा एउटा संसारको सबभन्दा भ्रष्ट, कंगाल, गरिब देश बनाउनेहरूलाई नेपाली जनताले छुट दिने छैन, हामी छुट दिने छैनौँ। हामीभित्र लागेको धुलो मैलो टकटक्याएर फेरि जनतामा गएर जनताको विशाल शक्ति निर्माण गर्नेछौँ। हामी आज मण्डलहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डले गुण्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्। उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा यसको निम्ति सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। तपाईहरुले चारैजना नेताको कुरा सुन्नुभयो, हामी सबैको मूल कुरा एउटै छ। तर मैले भन्नुपर्दा मैले माओवादी जनयुद्धको कमान्डरको हैसियतले पनि मैले अब फेरि अर्को युद्धको आवश्यकता त अहिले देखेको छैन। शान्तिपूर्ण क्रान्ति आवश्यक छ। ईटको जवाब पत्थरले दिन लडिनेछ, यो अपिल पनि म गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसकारण हामी सबैले एकताबद्ध भएर एकचोटि फेरि एउटा नयाँ सङ्कल्प गर्नु जरुरी छ। त्यही सङ्कल्पको निम्ति तपाईँहरू सबैसँग विशेष अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
समाजवादी मोर्चा नेपाल, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन कायम गर, सुशासन कायम गर, महँगी र कालो बजारी नियन्त्रण गर, महँगी र कालो बजारी नियन्त्रण गर, सहकारी लघुवित्त र मिटर ब्याजीको समस्या समाधान गर, सहकारी लघुवित्त र मिटर ब्याजीको समस्या समाधान गर, चर्को ब्याज नियन्त्रण गर, चर्को ब्याज नियन्त्रण गर, बेरोजगारी समस्या समाधान गर, बेरोजगारी समस्या समाधान गर, दलित र महिलामाथिको उत्पीडन अन्त्य गर, दलित र महिलामाथिको उत्पीडन अन्त्य गर, शिक्षकहरूको समस्या समाधान गर, शिक्षकहरूको समस्या समाधान गर। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। गणतन्त्र नेपाल जिन्दाबाद। सबै कमरेडहरूलाई धन्यवाद।
नेपालमा राणा शासन 103 वर्ष र राजा शासन 237 वर्ष र विभिन्न शासनहरू भए। अहिले गणतन्त्र भर्खर 16, 17, 18 वर्ष पुरा भएको छ र यसमा विभिन्न व्यथिति सल्मलाएकै हुन्। तपाईँको विचारमा के लाग्छ? हामीलाई भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद। र यदि फेरि के राजा शासन आउनु ठिक या गणतन्त्रलाई नै सुधारेर लानुपर्छ, तपाईँको विचार राख्नुहोला भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।